नमस्ते दर्शकवृन्द, द प्रकाश शोमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। बदलिएको परिस्थिति देखा परिराखेको छ। नेपालको राजनीति कहाँ जान्छ बहसको विषयवस्तु बनिराखेको छ भने नेपालमा राजनीतिक धाराको सुरुवात चाहिँ कहाँबाट कसरी हुँदै गयो र आजको स्थितिसम्म आइपुगेको छ, यो समीक्षा आजको टटकारो आवश्यकता देखिएको छ। नेपालको शासन व्यवस्था शाहहरूको शासनकालबाट आधुनिक काल सुरुवात भएको देखिन्छ। 1825मा पृथ्वीनारायण शाहले उपत्यका विजय हासिल गरिसकेपछि आधुनिक युगको आधुनिक कालको सुरुवात भएको नेपालमा त्यस पछाडि विक्रम सम्वत 1903 देखि 2007 सालसम्म चलेको राणा शासनको युग देखिन्छ। त्यही आधुनिक कालभित्रै एउटा तबकाको एउटा समूहको नेतृत्वको रूपमा राणा शासन देखा पर्यो। त्यहाँभन्दा अगाडिको सम्पूर्ण व्यवस्था निर्दलीय व्यवस्था थियो, दलहरू थिएनन्, पार्टीहरू स्थापना भएका थिएनन् र राजनीतिक विचारधाराको आधारमा राज्य व्यवस्था चल्ने कुरा थिएन। जसले बलबाहु प्रस्तुत गर्न सक्थ्यो उसैले शासन सत्ता गर्दै आइरहेको मानव इतिहास थियो भने नेपालको इतिहास पनि त्यस्तै त्यस्तै देखिन्छ। शाहहरूले पनि आफ्नो बलबाहुले आफ्नो शासन सत्ता स्थापित गरेका थिए भने राणाहरूले पनि दरबारभित्रको किचलोका बीचमा फाइदा उठाउँदै आफूलाई स्थापित गर्न चाहिँ भ्याएका थिए। तर जनताको मतलाई, जनताको विचारधारालाई, जनताको भावनासँग साक्षात्कार गरेर शासन गर्ने सुरुवाती पोइन्टको रूपमा एउटा धाराकै रूपमा स्थापना चाहिँ विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक पेरिफेरीबाट भएको देखिन्छ। नेपालको सिङ्गो राजनीतिक व्यवस्थालाई बदल्नका निम्ति युटर्नको रूपमा, युटर्न पोइन्टको रूपमा देखिने 2007 सालको क्रान्ति पछाडि अरू कुनै नयाँ धाराहरू चाहिँ नेपालमा देखिएको देखिँदैन। 2007 सालको प्रजातान्त्रिक आन्दोलन सँगसँगै अरू धेरैवटा तरङ्गहरू, वेभहरू देखा परेको देखिन्छ। तर ती सबै समग्र धाराहरूलाई, वेभहरूलाई एउटै बास्केटमा हालेर हेर्दा चाहिँ फरक नपर्ने देखिन्छ। नेपालको राजनीतिक प्रणालीलाई हेर्ने हो भने चाहिँ 2007 साल पछाडि आउँदै गर्दाखेरि चाहे पञ्चायती व्यवस्था होस्, प्रजातन्त्र पुनर्स्थापना होस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा यी सम्पूर्ण व्यवस्थाहरू चाहिँ एउटै धाराबाट नै प्रभावित भएको देखिन्छ। 7 सालदेखिबाट यहाँसम्म आइपुग्दाखेरि नेपालको राजनीतिक प्रक्रिया कहाँ पुगिराखेको छ त भन्दाखेरि जति ठुलो अपेक्षामा परिवर्तन गरिनुपर्ने थियो त्यो परिवर्तनको सम्भावना चाहिँ देखिएन। यो दुर्भाग्यपूर्ण स्थिति चाहिँ विश्व व्यवस्थामा पनि देखिन्छ। पछिल्लो पटक विश्व व्यवस्थामा देखा परेको, विश्व व्यवस्था जुन स्थापना भएको छ त्यसभित्र देखा परेको दुईवटा मुख्य धाराहरू चाहिँ देखिन्छ। एउटा पुँजीवादी धारा र अर्को समाजवादी धारा भनेर विश्व व्यवस्थामा आज दुईटा मुख्य धाराहरूको रूपमा देखा परेको छ। पुँजीवादी धाराको रूपमा स्थापित रहेको अमेरिका र त्योसँग जोडिएका अरू जुन देशहरू छन् जसले पुँजीवादलाई स्वीकारेका छन्, आर्थिक उन्नतिको पाटोमा जुन तरिकाले उनीहरूले स्वीकारेर खुल्ला अर्थतन्त्रलाई जसरी स्वीकारेका छन् त्यो धारा एकातिर जबरजस्त रूपमा रहिराखेको छ भने अर्को एउटा धाराको रूपमा समाजवादी धारा रहिराखेको छ जससँग चीन, रसिया लगायत अरू केही साना मुलुकहरू मिलेर बनेको अर्को एउटा धारा विश्व व्यवस्थामा जबरजस्त रूपमा हाबी रहेको छ। यी दुईटै धाराले आजको विश्व व्यवस्थालाई चाहिँ होल्ड गर्न नसकिरहेको ज्वलन्त उदाहरण पनि आज प्रस्तुत भइरहेको छ। पुँजीवादी धाराको नेतृत्व गरिरहेको अमेरिकाले आज विश्व व्यवस्थामा जसरी आफूलाई प्रस्तुत गरिराखेको छ यो हेर्ने हो भने चाहिँ ठुलो सङ्कटमा अमेरिकी शासन व्यवस्था अल्झिराखेको छ। अमेरिकी धारा अथवा पुँजीवादी धारा चाहिँ अल्झिराखेको छ। त्यसको अन्तर्गत रहँदै गर्दाखेरि अमेरिका, बेलायत, भारतसम्म आइपुग्दा यो पुँजीवादी धाराको रूपमा एउटा विकसित भएको यो धारा जुन छ यसमा ठुल्ठुला सङ्कटहरू देखा परिराखेको छ। आफूलाई सेन्टरमा राख्ने, आफू बाहेक अरू केही पनि होइन भन्ने र एक हिसाबले भन्नुहुन्छ भने आधुनिक युगको सामन्तवादी धाराको रूपमा पनि यो विकास भइसकेको छ र विश्वलाई आफ्नो छत्र छायाभित्र राख्दै आफ्नो नियन्त्रणद्वारा नै संसारलाई हेर्ने जुन कुचेष्टा भइराखेको छ यो पुँजीवादी धारामा देखा परेको सबभन्दा ठुलो सङ्कट हो। सायद यो पुँजीवादी धारा अलि अगाडि नै धराशायी भइसक्थ्यो होला। यो पुँजीवादी धाराले के गर्न सक्यो त भन्दा विज्ञान प्रविधिलाई आफ्नो जीवनमा उपयोग गर्न सक्ने बित्तिकै पुँजीवादी धारा आजसम्म विकास भएर आफूलाई प्राण भर्नका निम्ति चाहिँ सक्षम भएको देखिन्छ। सँगसँगै आउँदा समाजवादी धारा पनि विकास भएको छ विश्व व्यवस्थामा र समाजवादी धाराको नेतृत्व गरिरहेको चाहे चाइना होस् चाहे चाहिँ रसिया होस् लगायत अरू देशहरू पनि आफूलाई विकसित गर्नका लागि, आफूलाई अस्तित्वमान राखिराख्नका लागि चाहिँ के गर्यो त भन्दा विज्ञान प्रविधिलाई प्रयोग गरेको देखिन्छ। यी दुवै धाराले विज्ञान प्रविधिलाई गरेर आफ्नो समयमा आफूलाई प्राण भर्नका निम्ति, आफ्नो धारालाई प्राण भर्नका निम्ति, आफ्नो विचारधारालाई प्राण भर्न चाहिँ सकिराखेको जस्तो देखिन्छ। खैर, विज्ञान प्रविधिको विशेषता चाहिँ फेरि न पुँजीवादलाई स्वीकार्छ न समाजवादलाई स्वीकार्छ। यो दुईटै धारा के हो त भन्दा अर्ध प्रजातान्त्रिक व्यवस्थाको रूपमा रहेको छ। विश्व व्यवस्थामा रहेका यी दुईटै धाराहरूमा संकट देखा परेको छ र आजसम्म मान्छेले विकास गरेर आएको सम्पूर्ण जुन राजनीतिक विचारधारा छ त्यो प्रतिनिधिमूलक व्यवस्थाकै रूपमा स्थापित भएको छ। त्यो चाहे राजतन्त्रात्मक व्यवस्था होस् नेपालमा आइपुग्दाखेरि, चाहे राणा शासन होस्, चाहे आजको व्यवस्था किन नहोस्, आज हामीले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो प्रयोग गरिरहेको छ यो धारा के हो त भन्दाखेरि प्रतिनिधिमूलक धारा नै हो। यो सिङ्गो प्रतिनिधिमूलक धाराले ग्रहण गरेको विज्ञान प्रविधिको जुन विशेषता छ त्यसले गर्दा आजसम्म प्राण भरिराखेको यो प्रतिनिधिमूलक धारा चाहिँ अब संसारबाट धराशायी भइरहेको, चाहे पुँजीवादी किताबको उदाहरण लिनुहोस् चाहे समाजवादी किताबको उदाहरण लिनुहोस्, यो धराशायीको स्थितिमा पुगिसकेको छ। यसले अलि अगाडि नै आफ्नो प्राण भर्न सक्यो विज्ञान प्रविधिको सहायता लिएको कारणले, तर यो ढलिसक्ने थियो, ढल्न नसक्नुको कारण चाहिँ यसले विज्ञान प्रविधिलाई स्वीकारेको। तर विज्ञान प्रविधिले न समाजवादी धारालाई स्वीकार्छ, आजको प्रतिनिधिमूलक समाजवादी धारालाई स्वीकार्छ, न पुँजीवादी धारा प्रतिनिधिमूलक पुँजीवादी धारालाई स्वीकार्छ। यो दुईटै विचारधारा चाहिँ अब संसारमा अस्तित्वमान रहन सक्दैन, विज्ञान प्रविधिले त्यो कुरालाई स्वीकार्दैन। भनेपछि आजको युगमा विज्ञान प्रविधिको विशेषताको आधारमा चाहिँ राजनीतिक कार्यक्रम विश्व व्यवस्थासँग नभएको आजको वस्तुगत यथार्थता हो। यो यथार्थतालाई हल नगरिकन न विश्व व्यवस्थाको संकट समाधान हुनेवाला छ न नेपालकै संकट समाधान हुनेछ। यी दुईटा धाराहरूको जुन टकराव आज भइरहेको छ पुँजीवादी र समाजवादी धाराको, यो दुईटै सारभूत रूपमा फेरि हेर्ने हो, त्योभन्दा अझ भित्र पसेर पस्ने हो भने चाहिँ यी दुईटै प्रतिनिधिमूलक धाराको रूपमा आज संसारमा संस्थागत भइराखेको छ, जसलाई आजको विज्ञान प्रविधिले स्वीकार्नेवाला छैन। समाजवादी र पुँजीवादी धाराले विज्ञान प्रविधिलाई स्वीकारेको देखिन्छ भने, तर विज्ञान प्रविधिले केलाई स्वीकार्दैन त, चाहे समाजवादी धारा होस् चाहे पुँजीवादी धारा, प्रतिनिधिमूलक, मैले ख्याल गर्न लगाएँ, प्रतिनिधिमूलक समाजवादी धारा र प्रतिनिधिमूलक पुँजीवादी धारा दुईटैलाई ध्वस्त पार्ने काम चाहिँ पुँजीवादी के अरे विज्ञान प्रविधिको विशेषताले गर्दैछ। विज्ञान प्रविधिको जुन विशेषता छ, फन्डामेन्टल जुन विशेषता छ, यसले चाहिँ के गर्छ त भन्दा अब यो व्यवस्थालाई धराशायी बनाउँछ र आजको विश्व व्यवस्थामा परिरहेको सङ्कटको समाधान चाहिँ यसरी प्रतिनिधिमूलक पुँजीवादी धारा र प्रतिनिधिमूलक समाजवादी धाराबाट अब सम्भव छैन। यसको विकल्पको रूपमा अब के आउने आवश्यकता परिसकेको छ त भन्दा विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक, राजनीतिक र आर्थिक कार्यक्रम विश्व व्यवस्थालाई चाहिएको छ भने नेपाललाई पनि त्यो धारा स्थापित भएपछि मात्रै नेपालको सङ्कट मोचन सम्भव हुन्छ। आजसम्मको सङ्कट मोचन जसरी 2007 सालको धाराले प्रतिनिधिमूलक धाराको एउटा प्रतिनिधिमूलक धाराकै प्रजातान्त्रिक जुन धारा छ, पुँजीवादी जुन धारा छ नेपालमा आजसम्म स्थापित भयो 7 साल पछाडि आजसम्मको व्यवस्था त्यो छ भने यसलाई यी सबै कुरालाई ध्वस्त बनाउँदै र हामीले अर्को एउटा धाराको रूपमा विज्ञान प्रविधिको विशेषताको आधारको धाराको रूपमा चाहिँ अब प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्था, प्रत्यक्ष व्यवस्थालाई चाहिँ जान सक्छ। विज्ञान प्रविधिको विशेषता भनेकै प्रत्यक्ष प्रजातन्त्रलाई स्वीकार्नु हो, न कि प्रतिनिधिमूलक प्रजातन्त्रलाई स्वीकार्ने कुरा हुन सक्दैन। त्यो समाजवादी प्रतिनिधिमूलक धारा होस् अथवा पुँजीवादी प्रतिनिधिमूलक धारा होस्, यो दुईटै धाराको ध्वस्तता नै विश्व व्यवस्थाको लागि अनिवार्यता भएको छ भने नेपालमा आइपुग्दा पनि यो अनिवार्य धाराको रूपमा जुन धारा आसाम स्थापित भएको त्यसलाई अन्त्य गर्दै अब नयाँ धाराको रूपमा प्रत्यक्ष प्रजातन्त्र ल्याउनु पर्नेछ। यो व्यवस्थाभित्र आजको सङ्कटको समाधान गर्नका निम्ति मुख्यतया तीनवटा आयामहरू परिवर्तनकारी रूपमा देखा ल्याउनै पर्ने अनिवार्य हुन्छ। एउटा राजनीतिक प्रणाली के, अर्को सामाजिक प्रणाली के र अर्को आर्थिक प्रणाली के। आजको विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक, आर्थिक, राजनीतिक कार्यक्रमहरू नभइकन आजको युग अब यहाँ होल्ड भएर बस्ने स्थिति छैन। हुनसक्छ चुनाव भइराखेको छ, चुनावदेखि अर्को चुनावसम्म जाँदाखेरि फेरि पनि त्यो सङ्कट देखा पर्ने स्थिति भइराखेको छ, किनभने वैचारिक धारा नै हामीले क्लियर गर्न सकेका छैनौँ र कुन धाराद्वारा, कुन वैचारिक दृष्टिकोणबाट चाहिँ अबको समाजको समस्या समाधान गर्न सकिन्छ, जुन कुरा विश्वले पनि झेलिराखेको छ। भनेपछि नेपालमा आइपुग्दाखेरि अब हामीले प्रतिनिधिमूलक पुँजीवादी धारा र प्रतिनिधिमूलक समाजवादी धारा दुवैलाई परास्त गर्दै, दुवैलाई फ्यालिदिएर अब के ल्याउनु, अब कुन खालको धारा ल्याउनु पर्छ? विज्ञान प्रविधिको विशेषताको आधारको प्रत्यक्ष प्रजातान्त्रिक धारा ल्याउनुपर्छ, जसमा निर्णय अधिकार र मताधिकार सम्पूर्ण जनताको हातमा हुनेछन्। सम्पूर्ण जनताले नै आफ्नो निर्णय गर्नेछन्। कसैले हाम्रो एउटा हरेक व्यक्तिको निर्णय चाहिँ आफू आफूले गर्नेछ, कुनै प्रतिनिधिद्वारा अवशासन गर्नुपर्ने स्थिति छैन, हुँदैन पनि। त्यो विज्ञान प्रविधिको विशेषता हो। मानौँ तपाईँले कुनै राज्यको कुनै एउटा निकायले केही कुरा पास गर्दैछ भने तुरुन्तै तुरुन्तै 24 घन्टाभित्रमा, 1 घन्टाभित्रमा, 2 घन्टाभित्रमा, 4 घन्टाभित्रमा चाहिँ सम्पूर्ण जनताको निर्णय लिएर आएर चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्छ, राज्यले गर्न सक्ने स्थितिमा पुगिसकेको छ विज्ञान प्रविधि विशेषता कारणले। चाहे आज मैले अहिले यहाँ बोलिराखेको कुरा चाहन्छ नेपाली जनताले, चाह्यो सुन्न चाह्यो भने यही समयमा नै 3 करोड जनसङ्ख्याले सुन्न सक्छ र 3 करोड जनसङ्ख्याले नै रिप्लाई गर्न सक्छ। यो विशेषताको आधारको अबको राजनीतिक प्रणाली हुनुपर्छ कि पर्दैन? अहिले मैले प्रत्यक्ष बोलिराखेको कुरा 3 करोड जनताले उही समयमा एकै समयमा सुन्न सक्छ र बुझ्न सक्छ र त्यसको प्रत्यक्ष रूपमा चाहिँ सहभागिता जनाएर आफ्नो निर्णय र मत जाहेर गर्न सक्छ भने यो विशेषताको आधारको राजनीतिक कार्यक्रम अब किन सम्भव छैन? यो के गरायो त भन्दा विज्ञान प्रविधिले गरायो। त्यसो भएको हुनाले विज्ञान प्रविधिको विशेषताको आधारमा हुनुपर्ने राजनीतिक प्रणाली प्रतिनिधिमूलक पुँजीवादी व्यवस्था र प्रतिनिधिमूलक समाजवादी व्यवस्था हुनै सक्दैन। यो हुनिन्जेलसम्म चाहिँ चाहे नेपालको समस्या होस् चाहे विश्वको समस्या होस् यो समाधान हुनेवाला छैन। त्यसो भएको हुनाले अब के चाहियो त भन्दा प्रतिनिधिमूलक राजनीतिक प्रणाली होइन कि सिङ्गो प्रतिनिधिमूलक व्यवस्था फालिदिएर प्रत्यक्ष प्रजातन्त्र जानुपर्छ र यो वास्तवमा विज्ञान प्रविधिको विशेषता चाहिँ यही हो। अर्को रह्यो समाज सामाजिक संरचना कस्तो हुन्छ त भने आजसम्म टुटफुट र विभाजनमा आधारित रहेको समाज अस्तित्वमान रहेको छ। हिजो धर्मले जसरी समाजलाई विभाजन गर्थ्यो भने आजको दिनमा आइपुग्दा के भएको छ भन्दा त्यही कार्यभार पुरा गर्नका निम्ति को आइपुगेको छ त? राजनीतिक पार्टी आइपुगेको छ। पार्टी एउटै घरभित्र 1 2 3 4 पार्टीका सदस्यहरू घरभित्र छिर्छन् र दाजुभाइ आफन्त आफन्त बिचमा टुट र फुट विभाजन गर्ने काम गरिराखेको छ। जसरी हिजो धर्मले गर्यो आज त्यसरी गरिरहेको छ। अब टुटफुट र विभाजनको कुरा सकिने युग आइसकेको छ। पदार्थमा हार्ड साइन्समा जानुहुन्छ अथवा प्योर साइन्समा जानुहुन्छ भने पनि अब पदार्थ टुक्रिँदै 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 एउटा लेभलमा पुगिसकेपछि त्यहाँ रोकिने प्रक्रिया सुरुवात भइसकेको छ अथवा फन्डामेन्टल आधारभूत कुरामा पुगिसकेको छ भने जस्तै गरी समाज विज्ञानमा पनि के लागू हुन्छ त भन्दा अब टुटफुट र विभाजनको युग सकिनेछ र विज्ञान प्रविधिमा आधारित हिजोको जस्तो चाहिँ कठिन होइन कि अब विज्ञान प्रविधिमा आधारित प्रविधि मैत्री समाजको विकास हुनेछ जो एकतामा आधारित हुन्छ। त्यहाँ विभेदको स्वतः अन्त्य गर्ने लेभलमा पुगिसकेको हुन्छ र समाजको एउटा सहिष्णुता, नयाँ उचाइको सहिष्णुता हिजोको जस्तो हुँदैन, अर्कै लेभलको सबैले समान पाउने, सबैले समान हक अधिकारहरू प्रत्याभूत गर्न सक्ने, सबैका समान राइट्सहरू, सबैले आफैले सहभागिता भएर चाहिँ समाजमा गतिविधि गर्न पाउने व्यवस्थाको स्थापना हुन सक्ने गरी चाहिँ विज्ञान प्रविधि आएको छ। तसर्थ अबको समाजको व्यवस्था भनेको कस्तो, सामाजिक व्यवस्था भनेकै प्रविधि मैत्री समाज हुन्छ, प्रविधिमा आधारित सामाजिक व्यवस्था अबको हुन्छ। अर्को तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अबको समाज भनेको मानव स्रोत श्रममा आधारित सामाजिक आर्थिक प्रणाली हुन सक्दैन। अबको आर्थिक प्रणाली भनेकै विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली नै अबको अनिवार्य आवश्यकताको रूपमा रहेको छ। आजसम्म मानिसलाई उत्पादक शक्तिको रूपमा प्रयोग गरिँदै आइराखेको थियो भने 12,000 वर्ष अगाडि कृषि क्रान्ति भएपछि मुख्यतया त्यहाँबाट चाहिँ मानव शक्तिलाई चाहिँ उत्पादन शक्तिको रूपमा ग्रहण गर्दै र उत्पादक शक्तिको रूपमा यसलाई स्थान दिँदै आइराखेको थियो भने अब आज आइपुग्दाखेरि चाहिँ विज्ञान प्रविधि त्यो ठाउँमा पुगेको छ कि मानव उत्पादक शक्तिबाट अब खोसिनेवाला, फोर्स अफ प्रोडक्सनबाट मान्छे खोसिसकेको छ र त्यो खोसिएको विशेषताको आधारको अबको उत्पादन प्रणाली के हुँदैन त मानव श्रममा आधारित उत्पादन प्रणालीले न मान्छेको समस्याको आवश्यकता परिपूर्ति गर्न सक्छ, न मान्छेका चाहनाहरू परिपूर्ति गर्न सक्छ, किन थोरै मात्रामा उत्पादन हुन्छ, त्यसले मान्छेका प्रशस्त रूपको आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्दैन। जब विज्ञान प्रविधिले प्रशस्त मात्रामा उत्पादन गर्न सक्ने स्थितिमा जान्छ तब मात्रै समाजमा चाहिँ एउटा खालको नयाँ खालको एकता पैदा गर्न सकिन्छ। त्यो विशेषता भनेको विज्ञान प्रविधिमा आधारित उत्पादन प्रणालीले नै अबको आजको युगको समस्या हल गर्न सक्छ। अर्थात् अबको युगको आर्थिक कार्यक्रम भनेको आधुनिकतामा आधारित उत्पादन प्रणाली अथवा आधुनिक प्रविधिमा आधारित उत्पादन प्रणाली नै अब आजको अर्थ प्रणालीको मेरुदण्ड बनाउनु पर्ने हुन्छ। यी तीनवटा फन्डामेन्टल कुराहरू परिवर्तन गरेर अबको विश्व व्यवस्थामा बहस गर्न सकियो र त्यही आधारको राजनीतिक प्रणाली नै अबको युगको राजनीतिक कार्यक्रम हुनेछ र सामाजिक कार्यक्रम हुनेछ र आर्थिक कार्यक्रम हुनेछ, जसले मात्र विश्व व्यवस्थाको समस्याको सङ्कटको पनि समाधान गर्नेछ भने नेपाली व्यवस्थाको पनि 2007 साल पछाडि पैदा भएको एउटा धाराको पूर्ण अन्त्य गर्दै अर्को एउटा धाराको रूपमा चाहिँ नेपाली समाजलाई लान सकिन्छ। यो वैचारिक धाराले नै आजको युगको, आजको नेपालको समस्याको समाधान गर्न सकिन्छ र यसले मात्रै नेपालको समस्या समाधान हुन सक्छ। लगायत अरू धेरै आयामहरू हामीले बहस गर्नुपर्नेछ। त्यसैले अहिले आउन लागिराखेको चुनावले केही समस्या समाधान गर्नेवाला छैन। पात्र फरक आउनेछ, पात्र र प्रवृत्ति नयाँ आउनेछ, तर विचार दृष्टिकोण र कार्यक्रम एउटै हुने भएको हुनाले यहाँबाट केही पनि समस्याको समाधान हुने क्षणक देखिँदैन र चुनाव पछाडि झन् अर्को एउटा चाहिँ अनकन्टार सुरुङतिर चाहिँ देश जाने खतरा देखा परिराखेको छ र यसको हल गर्ने भनेको आजको युग सापेक्षित राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रमहरूको विकासद्वारा मात्रै सम्भव छ। यो समीक्षा गर्दै म प्रकाश सोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।